झऱ्यो झऱ्यो।
बोतलले नि कुट्न सक्ने।
ओहो, आलुको रिल्दुक खानु आज।
आमा, कति साह्रो।
काङदिङ इते दिखाल्दे।
मैले हालेको छैन। अब म टिमुर हालेँ। टिमुर हालेपछि एकदम मिठो, एकदम मिठो हुन्छ है। अनि आजको मेरो भिडियो चाहिँ कस्तो हुन्छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको मेरो भिडियो चाहिँ रेसिपीका साथ, आलुको रिल्दुकको रेसिपीका साथ मुकबाङको भिडियो लिएर आएको छु है। अब हजुरहरूलाई देखाएर खानु पर्यो है, के जमाना आएको हो, गाह्रो छ गाह्रो। लु म चाहिँ खाएर हेरेँ, एकदम मिठो भएको छ है। वाउ, आलुको धेरै दिनमा खाएको यो आलुको रिल्दुक चाहिँ मिठो भएको छ। एकदम कडा भएको छ टिमुर चाहिँ। अरू सिम्पल है, सिम्पल। यो सिम्पल आलु हो। सिम्पल आलु नभएर आलुको मात्रै मुकबाङ, त्यही भएर मैले सिम्पल भनेको। एकदम मिठो। हजुरहरू पनि यसै गरेर बनाएर खान सक्नुहुनेछ है। एकदम मिठो भएको छ।
एकदमै मिठो भएको छ स्पेसल आजको आलुको रिलदुक चाहिँ। टिमुर कडा, टिमुर चाहिँ एकदमै कडा भएर रहेछ है। धेरै दिनमा खाएर होला एकदमै मिठो मिठो भएको छ। यो चाहिँ पानी हो, फेरि रक्सी भन्नु होला साथीहरूले। टिमुर चाहिँ लास्टै कडा भएछ।
पिरोको अनि लोकल
टिमुर चाहिँ लोकल टिमुर भएर एकदमै कडा भएको छ। पोखियो आमा। एकदम कडा भएको छ टिमुर। मिठो मिठो छ टिमुर चाहिँ एकदमै कडा। टिमुर छैन भने मिठो नै हुँदैन है, त्यही भएर टिमुर हालेको अलिक बढी भएको छ टिमुर चाहिँ। पोखियो।
यति धेरै मिठो भएको थियो कि टिमुर चाहिँ अलिक धेरै कडा भएर मुख झमझम झमझम भइरहेको छ है। आजको ओ my God, धेरै पनि भएछ। चाहिँ बाई बाई।